झापाको शिवसतासी नगरपालिका 10 का 33 वर्षीय सरोज शर्माको हत्या प्रकरण रहस्यमय हुँदै गएको छ। प्रारम्भिक अनुसन्धानका आधारमा सुन कारोबारको प्रलोभन देखाएर योजनाबद्ध रूपमा हत्या गरिएको खुलेको छ। प्रहरीले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। पहिलो भेट र योजना। काठमाडौँमा बस्दै आएका सरोज शर्माको चिन्जान झापाका 27 वर्षीय सुनिल शाहसँग भएको थियो। शर्माले सस्तोमा सुन पाइने र आफैले पनि किन्ने साथै काठमाडौँमा चिने जानेकालाई पनि किनिदिने भन्दै कुरा गर्ने गरेका थिए। यही कुराबाट लोभिएर सुनिल र उनका भान्जा 23 वर्षीय राहुल शाहले शर्मासँग भएको पैसा लुट्ने योजना तयार पारेको बताइएको छ। सुन देखाउने बहानामा अपहरण। गत कार्तिक 9 गते सुनिलले सरोज शर्मालाई फोन गरी भारतबाट ल्याएको सुन देखाउने बहानामा बोलाएका थिए। त्यसपछि उनीहरू अर्जुनधारा नगरपालिका 4 अन्तर्गत दही जोडा सामुदायिक वनतर्फ गए। प्रहरीका अनुसार यही ठाउँमा तिनैजना पुगेपछि सुन देखाउने बहानामा विवाद भएको र त्यही बेला सुनिल र राहुलले योजनाबद्ध रूपमा शर्मामाथि हमला गरेका थिए।
घटनास्थलमा प्रयोग भएका चाहिँ जुन हतौडाहरू छ होइन, मोबाइलको पनि होला, त्यहाँ मोबाइल पनि छन्। अब पीडित त्यो के अरे हामी खोजतासकै क्रममा छौँ होइन। अब कतै खोलामा पनि फालेको भन्ने बुझ्ने आएको पानीको बहाव बेसी भएको त्यो स्थानमा चाहिँ हामी प्राप्त हुन सकेका छौँ, तर हामी खोजतासको क्रममा छौँ, थप कुराहरू चाहिँ प्राप्त हुन्छ।
हत्याको क्रूर मोड। प्रहरी अनुसन्धान अनुसार उनीहरूले हातमा रहेको हथौडाले सरोजको टाउकोमा प्रहार गरी हत्या गरे। त्यसपछि शवलाई लुकाउनका लागि उनीहरूले शर्माकै सवारी साधन बा प्र 01 306 7194 नम्बरको गाडीमा राखेर झापा गाउँपालिका 5 हुलाकी मार्ग स्थित बिरिङ खोलाको पुल मुनि गाडेको प्रहरीको अनुमान छ। शव लुकाउने र गाडी जलाउने प्रयास। हत्या लुकाउनका लागि अपराधीहरूले शर्माको गाडी मेचीनगर 13 निचा झोडा सिमसार क्षेत्रमा लगेर जलाएका थिए। प्रहरीले जनाएको अनुसार उनीहरूले हत्या भएको 5 दिनपछि अर्थात् कार्तिक 13 गते राति गाडी जलाएका थिए। शर्मा हराएपछि खोज तलास। कार्तिक 9 गतेदेखि सम्पर्कविहीन भएका सरोज शर्माबारे परिवारले प्रहरीलाई जानकारी गराएपछि खोज तलास सुरु भएको थियो। अनुसन्धानका क्रममा प्रहरीले कार्तिक 13 गते शर्माको गाडी जलिरहेको अवस्थामा फेला पार्यो। त्यसपछि प्रहरीले सो क्षेत्र र सम्भावित ठेगानामा खोजी विस्तार गरेको थियो। शव फेला र घटनाको खुलासा। अन्ततः कार्तिक 15 गते राति 1 बजे बिरिङ खोलाको पुलमुनि गाडिएको अवस्थामा शर्माको शव फेला पर्यो। त्यसपछि प्रहरीले शंकाको आधारमा सुनिल र राहुललाई नियन्त्रणमा लियो। प्रारम्भिक सोधपुछका क्रममा दुवैले अपराध स्वीकार गरेको प्रहरीले जनाएको छ। पक्राउ र थप अनुसन्धान। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार घटनामा संलग्न अर्का एकजना भारतीय नागरिक अझै फरार छन् र उनको खोजी भइरहेको छ। पक्राउ परेका माथि अपहरण, शरीर बन्धक, आपराधिक प्रवेश, उपद्रव र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत झापाबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अपहरण, शरीर बन्धक, कर्तव्य ज्यान कसुरमा पीडित जारी अनुसार निजहरूलाई अपहरण, शरीर बन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भएको छ, जसको लागि चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 7 म्याद हामीलाई प्राप्त भएको छ र यो अनुसन्धान जारी छ र फरार व्यक्तिको पनि खोज तलास जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु।